दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
रासपा सांसद अमरेश कुमार सिंहको प्रहार, नेपाललाई नर्थ कोरिया बनाइँदैछ, सरकारमा राष्ट्रियता छैन। सिरामा सद्भाव कायम गर्न राखिएको कार्यक्रममा विवाद, रासपा सांसदलाई बाहिर निकालियो। सरकारले जवाब भन्दा पनि पहिला काम गर्ने गृहमन्त्री सुदन गुरुङको दाबी। झलनाथ खनाल र उपेन्द्र यादव बीच भेटवार्ता, के भयो त छलफल, यस विषयमा विशेष जानकारी। लैङ्गिक हिंसा न्यूनीकरणका लागि प्रविधिमा आधारित सुरक्षा प्रणाली प्रभावकारी हुने मन्त्री सीता वादीको दाबी। निर्मला पन्त हत्या प्रकरणबारे संसदमा प्रश्न नउठाउन गृहमन्त्री सुदन गुरुङको आग्रह। भक्तपुरबाट तास खेलिरहेका 7 जना प्रहरीको नियन्त्रणमा। बालेन सरकारको सत्तामा बोल्न नपाइने यी शब्दहरू भन्दै विरोधीले दिए यस्तो चेतावनी। जेनजी आन्दोलनमा झुम्का कारागारबाट फरार कैदीलाई भर्खरै काठमाडौँबाट गरियो पक्राउ। मृग जोगाउन खोज्दा रौतहटमा पेट्रोल बोकेको ट्याङ्कर नै पल्टियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी फुटेर बने दुईवटा चिरा। नेकपा एमाले पार्टी सदस्यता प्रणाली पूर्ण रूपमा डिजिटल बनाउने गर्दैछ तयारी। भूमि प्रशासनका जटिल लिखितलाई सरल बनाउन 5 सदस्यीय समिति गरियो गठन। घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य, 21 दिनभित्र आवेदन दिन विभागले निकाल्यो सूचना। संसदीय क्यालेन्डरमै राख्न छाडियो प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम। हिक्मतसँगको विवादबारे शेरधन राईले भने अध्यक्षको निर्देशनमा मुख्यमन्त्रीको पद हस्तान्तरण गरेको थिए भन्दै दिए प्रतिक्रिया। नेकपा एमाले पार्टीमा युवा र आधारभूत वर्ग जोड्न पुनर्गठन अनिवार्य रहेको महासचिव शङ्कर पोखरेलको भनाई। हामी जहाँ छौँ त्यही नै असली काङ्ग्रेस पार्टी हुने विमलेन्द्र निधिको दावी। निर्मला पन्तबारे प्रश्न सोध्ने संसदलाई गृहमन्त्रीको प्रति प्रश्न, हजुरहरू सत्तामा हुँदा किन गर्नु भएन भन्दै उठाए गम्भीर प्रश्न। हेलो सरकारमा ठूलो परिवर्तन, अब एउटै प्रणालीमा गुनासो दर्ता र समाधान हुने प्रक्रिया अगाडि बढ्दै। गृहमन्त्रीको उत्ताउलो व्यवहार रोस्टमबाटै गरे संसदको प्रश्नको जवाब नदिने घोषणा। जय नेपाल पार्टी दर्ता गर्दै धवल शमशेर राणा दुर्गा प्रसाईलाई सर्वमान्य नेता बनाउने तयारी। रविन्द्र मेहताका दाईले भने सरकारले झुट फैलायो, सब बुझ्न तयार भएका छैनौँ भन्दै दियो प्रतिक्रिया। नयाँ तलबमानले बढायो असन्तुष्टि, समान तहका कर्मचारी बीच ग्रेडमा देखियो विभेद। हामीले राजनीति गर्ने होइन, अभिभावकीय भूमिका रहने राज संस्था खोजेका छौँ, धवल शमशेर राणाको भनाई। अब संसदमा कालो चस्मा लगाउन नपाइने, प्रधानमन्त्रीले के गर्लान् त, यस विषयमा महत्त्वपूर्ण जानकारी। उपचारपछि देउवा साउन 29 गते अगावै नेपाल फर्किने, के हुँदैछ त कार्यक्रम, यस विषयमा महत्त्वपूर्ण जानकारी। ग्यासको अभाव र कालोबजारी भए फोन गर्न उद्योग मन्त्रालयले गर्यो आग्रह। धवल शमशेरको आरोप, राप्रपाले राजाको नाममा भोट मात्रै बटुल्यो, काम गरेन भन्दै लगाए गम्भीर आरोप। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने भएका छन्। नेता प्रकाशन महतका अनुसार पूर्व प्रधानमन्त्री तथा पूर्व सभापति देउवा साउन 26 गते बेलुकी स्वदेश फर्किने भएका हुन्। उनी साउन 26 गते बेलुकी स्वदेश फर्किने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। उनले पछिल्लो समय देउवाको उपचारको लागि चुनाव अगाडि सिङ्गापुर गएको जानकारी समेत दिएका थिए। त्यहाँबाट उनी थप उपचारको लागि हङकङ गएका थिए। देउवा हङकङमा स्वदेश फर्कन लागेको बुझिएको छ। यस अगाडि देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायलाई पत्र पठाउँदै आफू साउनभित्रै स्वदेश आउने जानकारी पनि गराएका थिए। देउवा दम्पतिमाथि गत वर्ष भदौ 26 गते निवास बुढा नीलकण्ठमा आक्रमण भएको थियो। देउवा पक्षले पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेला गर्न लागेका छन्। उक्त भेलाको मोकमा देउवा स्वदेश आउन लागेका छन्। उनी भेलामा सहभागी हुने वा नहुने निश्चित भने अझैसम्म भइसकेको छैन। यस्तै गृहमन्त्री सुदन गुरुङले आलोचना वा प्रश्न उठेपछि स्पष्टीकरण दिनुको सट्टा सरकारले त्यस अगाडि नै काम गरेर देखाउने दावी गरेका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा संसदले उठाएका जिज्ञासाहरूको जवाब दिने क्रममा उनले यस्तो धारणा राखेको बुझिएको छ। राष्ट्रिय सभा सदस्य कमला पन्त प्रस्तावक तथा मदन कुमारी शाह, गरिमा सोम नाथ पोर्तेल, पूजा चौधरी र पदमबहादुर परियार समर्थक रहेको मनसुन जन्य विपद व्यवस्थापनको सरकारको तयारी सम्बन्धी ध्यान आकर्षण प्रस्तावमाथि संसदमा छलफल भएको थियो। सोही प्रस्तावमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री गुरुङले संसदबाट प्राप्त हुने मार्ग निर्देशन अनुरूप सरकार सदैव क्रियाशील रहेको स्पष्ट पारेका छन्। यसैबीच काङ्ग्रेस संसदीय दलकी नेता कमला देवी पन्तले भने मन्त्रीले जवाब दिन्न पनि भन्नुभएको छैन, अभिव्यक्तिप्रति संसदमा व्यङ्ग्य गरिएको छ। मनसुनजन्य विपद सरकारको पूर्व तयारी बारेमा ध्यान आकर्षण प्रस्ताव माथिको छलफलमा बोल्दै उनले भनेका थिए, मन्त्रीज्यूले अब के भन्नुहोला भन्ने डर लाग्यो, किनभने मनसुन जान लागिसक्यो, यति ढिला प्रस्ताव किन आएको भनेर भनिदिनुहोला भन्ने डर लागेको थियो। उक्त विषयमा जवाब दिन ढिला भएको गृहमन्त्री गुरुङले स्वीकार गरेका छन्। उनले भनेका छन्, यस विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सदनबाट प्राप्त हुने मार्गदर्शन बमोजिम सरकार सदैव क्रियाशील रहने बेहोरा निर्देशन र निवेदन गर्न चाहन्छु। यसमा अलिकति ढिला भएको छ, हजुरहरूलाई जवाब दिन ढिला भएको भन्ने कम्प्लेक्स पनि देखेको छु। जवाब ढिला भयो होला, तर जवाब भन्दा अगाडि चाहिँ हाम्रो काम हुन्छ, त्यहाँ काम गर्ने सबैभन्दा ठुलो कुरा के हो त भन्ने विषयमा प्रश्न उठाइएको छ। त्यसबारे म विस्तृत रूपमा अपडेट गर्न चाहेको बताउँदै उनले अहिलेको समयमा सरकारसँग गम्भीरताका साथ अगाडि बढ्नुपर्ने समेत उनले जिकिर गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई आजदेखि सेवानिवृत्त भएका छन्। गुरागाईले 2081 भाद्र 27 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार 2081 असोज 7 गते काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतका रूपमा पद बहाली गरेका थिए। उमेरका कारणले आजदेखि उनी अनिवार्य अवकाशमा गएका छन्। महानगरपालिकाले आज उनलाई विदाई गरेको छ। विदाई कार्यक्रममा कार्यवाहक प्रमुख सुनिता डङ्गोल, प्रवक्ता नवीन मानन्धर, कार्यपालिका सदस्य, विभागीय प्रमुखहरू, महाशाखा प्रमुखहरू सहभागी रहेका थिए। कार्यवाहक प्रमुख डङ्गोलले कर्मचारी, जनप्रतिनिधि र साझेदार निकायसँग सहकार्य, समन्वय र सहअस्तित्वका लागि गुरागाईले गरेको प्रशासनिक नेतृत्व काठमाडौँ महानगरपालिकाको स्मरणमा रहने बताएकी छन्। पद अस्थायी हो, सेवा स्थायी हो, कार्यवाहक डङ्गोल प्रमुखले भनेकी छन्। पदीय दायित्व सकिए पनि सेवा सकिँदैन। सेवा निवृत्त जीवनमा यहाँलाई सेवा यात्रा अझ पुरस्कृत हुने अपेक्षा गरेका छौँ। महानगरपालिकाको इतिहासमा गुरागाई नै प्रमुख प्रशासकीय अधिकृत पदबाट सेवानिवृत्त पहिलो अधिकारी हुन्। कार्यक्रममा सुशासन समिति संयोजक ख्यामराज तिवारीले भनेका छन्, महानगरपालिकाको संस्थागत विकासका लागि यहाँको ज्ञान, सिप र अनुभव काम लाग्छ। यहाँबाट त्यस प्रकारका सेवा अपेक्षा गरेका छौँ। गुरागाईले आफ्नो 32.5 वर्ष सेवा अवधिमा महानगरपालिकामा सेवा गरेको अवधि सबैभन्दा स्मरणीय रहेको बताएका छन्। प्रशासनिक सेवामा आउने उतार चढाव कर्मचारीका लागि स्वाभाविक हुनु मैले सहज रूपमा लिएको छु, उनको भनाइ समेत रहेको थियो। 2051 साल पुस 19 गते शाखा अधिकृत पदबाट सङ्घीय निजामती सेवामा प्रवेश गरेका गुरागाईले सेवा कालको सबैभन्दा धेरै समय स्थानीय सेवामा बिताएका छन्। त्यस क्रममा उनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा करिब 2 वर्ष र स्थानीय तहमा करिब 21 वर्ष सेवा गरेका छन्। महानगरपालिकामा आउनु अगाडि करिब 7 वर्ष उनले उद्योग मन्त्रालय सेवा अन्तर्गतको सेवा गरेका छन्। महानगरपालिकामा आउनु अगाडि पनि उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको समृद्ध आयोजना प्रमुखका रूपमा कार्यरत रहेका थिए। उनले करिब 4 महिना गृह मन्त्रालयको सेवा अन्तर्गत प्रमुख जिल्ला अधिकारीको भूमिका निर्वाह गरेका छन्। 2076 को 13 गते नेपाल 2076 फागुन 13 गते नेपाल सरकारको राजपत्र कित प्रथम श्रेणीमा नियुक्ति भएका उनले त्यस लगतै विभिन्न सेवामा काम गरेर अहिले सेवानिवृत्त भएको बुझिएको छ। उनी काठमाडौँ महानगरपालिकामा रहँदा त्यति बेलाका कार्यवाहक प्रमुख समेत रहेका समझदारी बन्न नसक्दा विवाद समेत सिर्जना भएको थियो। खास गरी त्यति बेलाको समयमा प्रमुख प्रशासकीय अधिकृत र मेयर बीच भएको विवाद सतहमा आएको थियो। देशव्यापी रूपमा त्यो विवाद चर्चाको विषय बनेको थियो। त्यसको लागि नेकपा एमाले सहज रूपमा गुरागाईलाई सहयोग गरेको समेत आरोप लागि हो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनकपुर स्थित जानकी मन्दिर अगाडि दङ्गा सिर्जना गर्नेहरूमाथि कारबाहीको माग गर्दै गृहमन्त्री सुदन गुरुङलाई जाहेरी पत्र पठाएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै उनले गृहमन्त्रीलाई सो जाहेरी पठाएको बताएका छन्। गत 2083 साउन 5 गते जानकी मन्दिर अगाडि दङ्गा फैलाउने कृत्यमा संलग्न सबैलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न माग गर्दै आफूले जाहेरी पठाएको साम्पाङले उल्लेख गरेका छन्। स्थानीय प्रहरीको जाहेरी दर्ता गर्न अस्वीकार गरेपछि गृहमन्त्री समक्ष नै पत्र पठाउन परेको दावी गर्दै उनले लेखेका छन्।